नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओली नेपाल विवादले सत्ता समीकरण फुट उन्मुख, सरकार जोगाउन प्रचण्डको दौडधुप, वैकल्पिक गठबन्धन बनाउन कांग्रेस सहित साना दल आन्तरिक गृह कार्यमा।
मुख्यमन्त्रीमा दुईजनाको दाबी परेपछि सुदूरपश्चिम सरकार गठन अन्यलमा, निर्णय लिन प्रदेश प्रमुखलाई सकस। माधवको विद्रोहले अन्य प्रदेश सरकार पनि धरापमा।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु, मुआवजा विवाद कायमै, सवारी चल्न अझै केही समय लाग्ने, राष्ट्रिय गौरवका आयोजना समयमै सक्न प्रधानमन्त्रीको निर्देशन।
भारतीय लोकसभा निर्वाचनका लागि सत्तारूढ भाजपाले सार्वजनिक गर्यो संकल्प पत्र। युवा, महिला, किसान र गरिब प्राथमिकतामा, स्वास्थ्य बीमामा कंग्रेसको जोड।
र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको लगातार तेस्रो जित, हङकङ 8 विकेटले पराजित, कतारले मलेसियालाई हराएपछि एक खेल अगावै नेपाल सेमिफाइनलमा।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग गठबन्धन गरेर नयाँ सत्ता समीकरण बनेको एक महिना बित्यो। तर एक महिना बित्दा नबित्दै प्रचण्ड नेतृत्वको सरकार संकटमा परेको छ। एकीकृत समाजवादीले सुदूरपश्चिममा समीकरण बदलेसँगै केन्द्रमा समेत सत्ता समीकरण फेरिने देखिएको छ, जसका कारण नेपाली राजनीतिमा फेरि अर्को सत्ता समीकरण बन्ने खेल सुरु भएको छ।
अबको केही दिनमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बने भने कुनै अनौठो नमाने हुन्छ, किनकि हिजो आफूसँग भएको सहमति प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले तोडेको भन्दै माधव नेपालले सुदूरपश्चिम प्रदेशमा नयाँ समीकरण बनाउँदै गठबन्धन भत्काउने खेल सुरु गरिसकेका छन्। प्रचण्ड र ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपा यसलाई दिने सहमति गरेका थिए, तर उनीहरूले रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्तिलाई दिने अर्को सहमति गरेपछि माधव नेपालले विद्रोह गरेका हुन्। सुदूरपश्चिम प्रदेशको नेतृत्वको विषयलाई लिएर नाउपामै विभाजन आएको छ। नेपाली कङ्ग्रेससँग नजिकै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफू प्रधानमन्त्री बन्ने गरी कङ्ग्रेससँग संवाद बढाएका छन्। सोही अनुसार उनले सुदूरपश्चिमबाट यसको सुरुवात गरेका छन्। एकीकृत समाजवादीका नेताहरू पनि अब वर्तमान सत्ता गठबन्धन जति बेला पनि भत्किन सक्ने बाटोमा पुगेको स्वीकार गर्छन्। पार्टी अध्यक्ष प्रधानमन्त्री बन्ने अवस्था सिर्जना भए वर्तमान गठबन्धन तोड्न कति पनि समय नलाग्ने नेताहरू बताउँछन्।
माधव कुमार नेपाल पार्टी अध्यक्ष हाम्रो हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउने प्रस्ताव नेपाली कङ्ग्रेसले पनि आफ्नो समयमा एउटा घटनाक्रमका सन्दर्भमा उसले प्रस्ताव राखेकै हो। अनुकूलता प्रदान गरिसकेको छैन समयले। समयले अनुकूलता प्रदान गरेपछि सोच्ने विषय हो। त्यसकारण हामी माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने कुनै पनि अवसरलाई छोड्न चाहँदैनौँ।
त्यसो त यता नेपाली कङ्ग्रेसले पनि आफ्नो आन्तरिक तयारी गरिरहेको छ। प्रचण्डले धोका दिएपछि कङ्ग्रेस त्यसको बदला लिन जस्तो सुकै मूल्य पनि चुकाउन तयार छन्। संसदमा गृहमन्त्रीमाथि छानबिनको माग चर्काउँदै आएको कङ्ग्रेस माधव नेपाललाई प्रधानमन्त्री बनाएर जाने परिस्थिति आइपरे त्यसको लागि तयार देखिन्छन्। जुन कुरा नेताहरूले औपचारिक रूपमा त्यसतर्फ सङ्केत गरे पनि अनौपचारिक रूपमा पनि खुलेरै बताउने गरेका छन्, जसको लागि कङ्ग्रेस र समाजवादीका नेताहरू आन्तरिक गृहकार्यमा समेत लागिसकेका छन्। कङ्ग्रेसका नेताहरू भन्छन्, वर्तमान सत्ता गठबन्धन कङ्ग्रेसका कारण नभई आफ्नै कारणले भत्किँदैछ।
अब गठबन्धन आफै भत्किन्छ भने त के गर्नुहुन्छ त? गठबन्धन त भत्किन सुरु गरिसक्यो त। कहाँ हुनुहुन्छ तपाईँ?
कहाँ भत्क्यो गठबन्धन मलाई भन्नुहोस् त, कसरी भत्क्यो
हेर्नु, 2-3 दिन हेर्दै जानु न, सुरु भइसकेको छ नि।
गठबन्धन? भत्किन्छ हो,
हाम्रा कारणले होइन, आफ्नै कारणले।
कसका कारणले भत्किन्छ?
सुदूरपश्चिम सहित बागमती प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेशमा समेत सत्ता समीकरण बदल्ने एकीकृत समाजवादीको तयारी छ। यसो भए केन्द्रको समीकरण निश्चित रूपमा भत्किनेछ। सुदूरपश्चिमबाट विद्रोह गरेका माधव नेपाल सोमबार ओलीको अभिव्यक्तिबाट थप बिच्किएका छन्। सोमबार एमाले अध्यक्ष ओलीले माधव नेपाललाई लक्षित गर्दै एकीकृत समाजवादीले अराजनीतिक र दक्षिणपन्थी अवसरवादी चरित्र देखाएको भन्दै खरो आलोचना गरेका छन्।
एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
अध्यक्ष ओलीले यसो भनेपछि माधव नेपालले पनि अब सुदूरपश्चिमबाट सुरु भएको विद्रोह अब बागमती, मधेस र लुम्बिनी प्रदेशमा पनि खतराको घन्टी बजेको बताएका छन्। सुदूरपश्चिममा भएको राजनीतिक घटनाक्रमले आफूलाई खुसी लागेको समेत बताएका छन्। यसले के जनाउँछ भने वर्तमान सत्ता गठबन्धन ओली र माधवकै प्रतिष्ठाको लडाइँका कारण यो गठबन्धन भत्किने देखिएको छ, जसको चेपुवामा प्रधानमन्त्री प्रचण्ड परेका छन्। ओली कुनै पनि हालतमा माधवलाई सिद्ध्याउन चाहन्छन् भने माधव नेपाल ओलीलाई सधैँ अप्ठ्यारोमा पारेर उनको अस्तित्व स्वीकार गर्ने पक्षमा देखिएका छैनन्।
सुदूरपश्चिम प्रदेशबाट नेकपा एकीकृत समाजवादीले विद्रोहको सुरुवात गरेपछि त्यसको असर अन्य प्रदेश हुँदै संघीय सरकारमा समेत देखिन थालेको छ। यो प्रकरणसँगै वर्तमान सत्ता गठबन्धन रक्षात्मक देखिएको छ भने पर्दा पछाडि साना दललाई समेटेर बहुमत जुटाउने प्रयासमा नेपाली कांग्रेस लागि परेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीले विद्रोह गरेपछि सत्ता गठबन्धनमा हलचल मचिएको छ। अन्य प्रदेश र संघमा पनि समाजवादीले विद्रोह गरेको अवस्थामा मधेस, बागमती, लुम्बिनी प्रदेशसँगै प्रचण्ड नेतृत्वको सरकार समेत धरापमा पर्ने देखिएको छ। यता माधव नेपालले नै ग्रीन सिग्नल दिएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले समेत भित्रभित्रै वैकल्पिक गठबन्धन बनाउने प्रयासमा लागेका छन्। यसमा दोस्रो तहका नेताहरूले साना दलसँग वार्ताको प्रयास गरिरहेका छन्। केन्द्रमै वर्तमान सत्ता समीकरणलाई अल्पमतमा पार्न सकेको अवस्थामा प्रदेशमा पनि धक्का दिन सकिने कांग्रेसको बुझाइ छ। समाजवादीलाई सुदूरपश्चिममा जस्तै संघबाट बाहिर निकाल्न सकिएमा जसपालाई तान्न सकिने रणनीतिका साथ वैकल्पिक गठबन्धन निर्माणको प्रयास भएको बुझ्न सकिन्छ। कांग्रेसको 88, राप्रपाको 14, नेकपा एकीकृत समाजवादीको 10, जनमतको 6, लोसपाको 4 र नागरिक उन्मुक्ति पार्टीको 4 सिट जोड्दा 126 सिट हुन्छ। चित्रबहादुर केसीले पनि प्रचण्डको पछिल्लो कदमको विरोध गरेकोले उनको साथ पाएसँगै 127 सिट जुट्ने निश्चित छ। यसमा जसपाको 12 सिट जोड्दा सुविधाजनक बहुमत पुग्ने कांग्रेस लगायत साना दलहरूको बुझाइ छ।
योभन्दा अगाडि पनि हामीले अनुभव गरेकै हो। त्यही कारणले नै बाध्य भएर हामी आफ्नो अलग ढङ्गले हिँड्न पर्ने स्थिति सिर्जना भयो, हामीलाई पनि प्रचण्डलाई पनि। म यो गठबन्धन बन्ने क्रममा सुरुदेखि नै चाहिँ नि अत्यन्त क्वेसन मार्क, शङ्कासहितको म हिँडिरहेको, युज एन्ड थ्रो गर्छन् यिनीहरूले भनेर, युज एन्ड थ्रो गर्छन् भनेर भनेको मैले यो कुरो पार्टीमा पनि भनेको थिएँ, पार्टी हाम्रो अध्यक्षलाई पनि भनेको थिएँ, उहाँ पनि यो मामलामा कन्भिन्सै हुनुहुन्थ्यो।
यता वैकल्पिक गठबन्धन बनाउन माधव नेपालले साथ दिएको अवस्थामा सुदूरपश्चिम प्रदेशमा मात्र नभएर लुम्बिनी, बागमती र मधेस प्रदेश सरकार समेत धरापमा पर्ने देखिन्छ। कोशी प्रदेशमा संवैधानिक संकटका कारण केदार कार्की नेतृत्वको सरकार परिवर्तन गर्न समस्या देखिन्छ भने गण्डकी प्रदेशमा पनि साना दल बिच्किएमा वर्तमान गठबन्धन संकटमा पर्ने देखिन्छ। यो सम्भावनालाई एकीकृत समाजवादीकै नेताहरूले स्वीकार गरेका छन्।
7वटा प्रदेशमध्ये एउटा प्रदेशमा हाम्रो पार्टीले मुख्यमन्त्री पाउनुपर्छ भन्ने हाम्रो मागलाई, कम्तीमा एकजना पाउनुपर्छ भन्ने मागलाई उहाँहरूले सहमति प्रदान गर्नुभयो। हाम्रो विशेष जोड बागमतीमा पनि थियो, मधेस प्रदेशमा पनि थियो, सुदूरपश्चिममा पनि थियो। अन्तत सुदूरपश्चिममा दिने भन्नुभयो र पछि सुदूरपश्चिमबाट पनि हामीलाई धोका दिएर बाहिर निकाल्न खोज्नुभयो। यसकारण प्रदेशहरूमा सहमति गर्न चाहनुहुन्छ भने एउटा मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीले कुन प्रदेशमा पाउँछ त्यो कुरालाई टुङ्गो गर्नुहोस्। बाँकी मन्त्री, अन्य नियुक्तिहरू यी सबै विषयमा कसरी अगाडि बढ्नुपर्छ समग्रतामा यसमा छलफल गरेर निष्कर्षमा पुगौँ। हाम्रो यसमा प्रदेशका बारेमा हाम्रो धारणा यही हो।
त्यसो त वर्तमान सत्ता समीकरणप्रति जसपा अध्यक्ष उपेन्द्र यादव समेत सन्तुष्ट छैनन्। उनले पनि मधेस र केन्द्रमा आकर्षक भाग पाएमा वैकल्पिक गठबन्धनलाई मत दिने देखिन्छ। माधव नेपाललाई पहिलो चरणमा प्रधानमन्त्री बनाएरै भए पनि पावर सेयरिङ गर्नुपर्ने नेपाली कांग्रेसका नेताहरूले बताउने गरेका छन्। एकीकृत समाजवादीको विद्रोहसँगै संघदेखि प्रदेशसम्म कांग्रेसका नेताहरू भने उत्साहित देखिन्छन्।
सुदूरपश्चिममा नागरिक उन्मुक्तिकै दुईजना सांसदले बेग्ला बेग्लै मुख्यमन्त्रीमा दावी पेश गरेपछि पार्टी विभाजनको संघारमा पुगेको छ। सांसद लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले प्रदेश प्रमुख नाजिर मियासँग आइतबार बेग्ला बेग्लै दावी पेश गरेका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीको छुट्टा छुट्टै समूहले सरकार गठनको प्रयास गरेपछि पार्टी विभाजनको नजिक पुगेको हो।
नागरिक उन्मुक्तिकै दुईजना सांसदले बेग्ला बेग्लै मुख्यमन्त्रीमा दाबी पेश गरेपछि पार्टी विभाजनको संघारमा पुगेको छ। नवगठित केन्द्रीय सत्ता गठबन्धन विपरीत सुदूरपश्चिममा समाजवादीले कांग्रेस सहितको सरकार गठनको प्रयास गरेको छ। नागरिक उन्मुक्ति सुरुदेखि नै विभाजित छ। नागरिक उन्मुक्तिको एउटा समूहले नवगठित केन्द्रीय सत्ता गठबन्धनकै सरकार गठनको प्रयास गरेको छ भने अर्को समूहले कांग्रेस सहितको गठबन्धनको प्रयास गरेको छ। नागरिक उन्मुक्ति पार्टीमा कार्यकर्तादेखि सांसदहरू दुईवटा समूहमा विभाजित भएका छन्। एउटा समूह पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको पक्षमा छ भने अर्को समूह संरक्षक रहेका रेशम चौधरीको पक्षमा छ। त्यही अनुसार सांसद लक्ष्मण किशोर चौधरीले रेशम समूहबाट र कैलाश चौधरीले रञ्जिता समूहबाट दाबी पेश गरेका हुन्। कुल 7 जना सांसद रहेको नागरिक उन्मुक्ति पार्टीमा 5 जना रेशम समूहमा देखिएका छन् भने 2 जना सांसद रञ्जिता पक्षमा छन्। रेशम समूहबाट दाबी पेश गरेका लक्ष्मण किशोरलाई कांग्रेस, एकीकृत समाजवादी र राप्रपाले समर्थन गरेको छ। रञ्जिता समूहका कैलाशलाई माओवादी केन्द्र, एमाले र स्वतन्त्र सांसदले साथ दिएका छन्। तर नागरिक उन्मुक्तिभित्र संसदीय दलको नेता को हो भन्ने सांसदबीच विवाद छ। सो दलका सांसदहरूले बहुमत सांसदका आधारमा आफ्नै समूहका यस अघिकै घनश्याम चौधरी संसदीय दलको नेता दाबी गरिरहेका छन्। तर पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले भने संसदीय दलको विधान केन्द्रीय समितिबाट पारित नभएको उल्लेख गर्दै यसअघि नै सभामुखलाई पत्रचार गरेका संसदीय दलको नेता कैलाश चौधरीलाई तोकेकी थिइन्। आइतबार प्रदेश प्रमुखको कार्यालयमा पुगेकी अध्यक्ष श्रेष्ठले आफ्नो पार्टीको संसदीय दलको नेता कैलाश चौधरी नै भएकोले उनी नै मुख्यमन्त्री हुनेमा कुनै दुविधा नरहेको प्रतिक्रिया दिएकी छन्।
अरू कोही बाहिरबाट साथीहरू आएर नागरिक उन्मुक्ति पार्टी हो भन्दै मिलेर कोहीसँग जानुहुन्छ भने त्यसको जवाबदेही हामी हुने छैनौँ। नागरिक उन्मुक्ति पार्टी चाहिँ जुन केन्द्रमा गठबन्धन छ, त्यही गठबन्धन अनुसार चाहिँ हामी बिहान सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूसँग बैठक बसेर त्यही अनुसार आएका छौँ र त्यही अनुसार नै पार्टीको आधिकारिक लेटर हेडमा नै हामीले बुझाइसकेका छौँ, होइन। त्यही भएर अब बाहिरको साथीहरू फेरि नागरिक उन्मुक्ति पार्टी एउटा गठबन्धनमा हुँदाहुँदै पनि छुट्टिएर अरू गठबन्धन हुन्छ भने त त्यो नागरिक उन्मुक्ति पार्टी नै भन्न मिल्दैन।
यता लक्ष्मण चौधरी पक्षले भने संसदीय दलको नेता सांसदहरूले चयन गर्ने भएकाले अध्यक्ष रञ्जिताको पत्र अर्थहीन भएको दाबी गर्दै आएका छन्। दुईजनाको दाबी पेश भएपछि प्रदेश प्रमुख मियाले आफूले अध्ययन गरेर निर्णय गर्ने बताएका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा हाल 52 जना सांसद रहेका छन्। कांग्रेसका 18, माओवादी केन्द्रका सभामुख बाहेक 10, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। बहुमत पुर्याउन 27 सांसदको आवश्यकता रहेको छ। मुख्यमन्त्रीमा दाबी पेशकर्तामध्ये कांग्रेस र एकीकृत समाजवादी सहितको समर्थन रहेका लक्ष्मण किशोर चौधरीको पक्षमा आवश्यक संख्या पुग्ने देखिएको छ।
कोशीमा नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत माग्न निर्देशन दिन प्रदेशसभा सचिवालयमा संकल्प पत्र प्रस्ताव दर्ता गरेका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी प्रस्तावक रहेको उक्त संकल्प प्रस्तावको एमाले प्रदेश सांसद किशोरचन्द्र दुलाल र माओवादी सांसद गणेश उप्रेतीले समर्थन गरेका छन्। यसअघि एमाले र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेशको अधिवेशन माग गरेका थिए। दुई दलको माग अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 6 वैशाखमा प्रदेशसभाको अधिवेशन बोलाएका छन्। कोशीमा मुख्यमन्त्री केदार कार्कीलाई अपदस्थ गरेर नयाँ सरकार गठन गर्ने उद्देश्यसहित नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संकल्प प्रस्ताव पेश गरेका हुन्। एमाले र माओवादीले मुख्यमन्त्री केदार कार्कीले 25 वैशाखभित्र विश्वासको मत लिनुपर्ने भन्दै प्रदेशसभाबाट यस्तो निर्देशन दिन माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। संकल्प प्रस्तावमा कोशी प्रदेशसभा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार दिन सक्षम रहेको पनि उल्लेख गरिएको छ।
नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलन मार्फत न्यायपालिकाको पुनः संरचनाका लागि प्रतिवेदन तयार गर्न समिति गठन गरेको छ। नेपाल बारले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सम्मेलनमा न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अघि बढाउनका लागि प्रतिवेदन तयार गर्न अध्ययन तथा सुझाव कार्यदल गठन गरिएको जनाएको हो। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा गठित 9 सदस्यीय समितिमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, सविता भण्डारी बराल, चन्द्रकान्त गेवाली, खम्बबहादुर खाती, रमेश बडाल, पंकज कर्ण, दिपेन्द्र झा र यज्ञमणि नेउपाने रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। न्यायपालिकामा रहेका विकृति विसङ्गति हटाउनका लागि समिति बनाएको भन्दै समितिको प्रतिवेदनलाई सम्मेलनको मुख्य एजेन्डा बनाउने उनले जानकारी दिए। न्यायपालिकाको पुनः संरचनाका लागि आफूहरूको कदम भएको भन्दै कुनै व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने खेलमा बार नलाग्ने घिमिरेले प्रश्न पारे।
हामीलाई विश्वास छ राजनीतिक व्यवस्थाको प्रभाव परेर फेरि भोलि कसैलाई न्यायाधीश बनाउनको लागि यो यत्रो ठुलो अध्ययन हामीले गरिरहेका छैनौँ।
राज्य संरचना हुँदा न्यायपालिकाको पुनः संरचना हुन नसकेको अवस्थामा न्यायपालिकामा आमूल परिवर्तनको आवश्यकता रहेको उनले बताए। सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल 7 वर्ष रहने व्यवस्था गर्नुपर्ने, समग्र न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचार एवं बिचौलियाको रोकथाम सम्बन्धी कार्की प्रतिवेदन कार्यान्वयन गर्ने उद्देश्यका साथ अध्ययन तथा सुझाव समिति गठन गरिएको बारले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको पहिलो यातायात सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला जोड्न 2.688 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्गको आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेकथ्रु गरेका हुन्। जापानी सहयोग नियोग जाइकाको 16 अर्ब 60 करोड सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 5 अर्ब 40 करोड लागतमा निर्माण थालिएको थियो। 2019 सेप्टेम्बर 23मा सम्झौता हुँदा 42 महिनामा निर्माण सक्ने लक्ष्य राखिएको भए पनि कोरोना महामारी, स्थानीयको अवरोध र सरकारले आयोजना क्षेत्रमा पर्ने मुआवजा विवाद टुङ्ग्याउन नसक्दा निर्माणमा ढिला भएको निर्माण पक्षको दावी छ। आज ब्रेकथ्रु गरिएको सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउन भने अझै एक वर्ष लाग्ने भएको छ।
2076 कार्तिक 4 गते शिलान्यास गरिएको नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आज ब्रेकथ्रु भएको छ। तत्कालीन समयमा 22 अर्ब लागतमा निर्माण थालिएको यो सुरुङ मार्गको कुल लम्बाइ 2.688 किलोमिटर रहेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ। म समस्त नेपाली जनसमुदाय, जापान सरकार र जापानी जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
काठमाडौँ भित्रिने मुख्य नाकाको जाम कम गर्नुका साथै सवारी आवतजावतमा पनि सहज हुने विश्वास गरिएको छ। नेपालको पहिलो यातायात सुरुङ मार्गका रूपमा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गलाई लिएको छ।
सुरुङ मार्ग निर्माणमा जुन जापान सरकारले सहुलियत ऋण लोन दिनुभयो, त्यसको लागि म जापान सरकार र जापानी जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लोन ल्याउन जाइका र त्यति बेलाका फर्मर एक्सलेन्सी जापानिज एम्बेसडरले जुन रोल खेल्नुभयो, उहाँ आज नेपालमा नभए पनि म उहाँलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Now, please allow me to mention that JICA has been partnering with Nepal for its development efforts along various sectors, including transportation infrastructure. Until today, we have long engagement in the development of transport sector by grant aid, of which one of the notable projects is Sindhuli Road, connecting Kathmandu with Eastern Terai. Similarly, we have also extended technical cooperation for the development of transport sector by implementing technical cooperation projects such as dispatching experts and providing trainings in Japan.
Japanese निर्माण कम्पनी हाजमा अन्धो कर्पोरेसनले निर्माण गरिरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आज ब्रेकथ्रु भए पनि पूर्ण रूपमा सञ्चालन हुन भने अझै एक वर्ष लाग्ने निर्माण पक्षको दाबी छ।
कानुन मिचेर विद्यालय हाताभित्रबाट पाठ्यपुस्तक बिक्री गर्ने निजी विद्यालयहरूको पुरानै प्रचलन हो। स्वघोषित उत्कृष्ट बनेका कतिपय विद्यालय मनपरी तरिकाले बिल नै नबनाई विद्यालयको कोठालाई स्टेसनरी बनाएर पुस्तक बेचिरहेका छन्। काठमाडौँको कुमारी गालमा रहेको एलेक्सर एकाडेमीले पनि बिल नै नकाटी अभिभावकलाई विद्यालय हाताबाटै पाठ्यपुस्तक बेचिरहेको पाइएको छ।
काठमाडौँको चाबहिल कुमारीगल स्थित एलिक्सर एकाडेमी आफैमा नाम कहलिएको विद्यालय हो, तर उक्त विद्यालयले गैर कानुनी तरिकाले विद्यालयबाटै पाठ्य पुस्तक बिक्री वितरण गरिरहेको छ। विद्यालयले पुस्तकको बिल पनि नबनाई विद्यालयको कोठालाई स्टल बनाएर खुलेआम पुस्तकको व्यापार गरिरहेको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ जिल्ला शाखा काठमाडौँले विद्यालयमा अनुगमन गर्दा यस्तो भेटिएको हो। त्यहाँ आफ्ना बालबच्चालाई सुरुदेखि पढाउँदै आएका वा पहिलो पटक भर्ना गरेका अभिभावकले पनि विद्यालयबाटै पुस्तक खरिद गर्दै आएका छन्। अभिभावकहरूलाई विद्यालयले पुस्तक सूची दिएर पठाउनुको सट्टा विद्यालयबाटै पुस्तक उपलब्ध गराउने भन्दै पठाउने गरेको छ।
कहाँदेखि लिन भन्नुभएको छ? स्कुलले के भनेको छ?
स्कुलले चाहिँ यहाँ स्कुलबाटै प्रोभाइड गर्छ भन्नुभएको छ।
बिल पैसा तिरिसक्नु भयो पुस्तकको लागि?
छैन, तिरेको छैन। मैले यो हामी न्यू एडमिसन हो, भर्खर नानीको इन्ट्रान्स भयो, नानीले पास आउट गर्यो अनि एडमिसन चाहिँ गरेँ, अनि पाठ्यपुस्तकको केही पनि फीहरू पनि तिरेको छैन। त्यसले गर्दाखेरि कुन के भन्ने थाहा छैन, तर स्कुलबाटै प्रोभाइड गर्नुहुन्छ भन्नु चाहिँ भएको छ।
भनेपछि उहाँहरू।
यसरी कानुन नै मिचेर विद्यालयमा पुस्तक बेच्दै गरेको फेला परे पनि विद्यालयका प्रिन्सिपल भने आफ्नै बचाउ गरिरहेका थिए। आफूले केही नगरेको तर अनुगमनकारीले नै सबै गल्ती गरे झैँ उनी प्रस्तुत भए। निजी विद्यालय सञ्चालकहरू यतिसम्म निर्लज्ज भएका छन् कि गैर कानुनी तरिकाबाट चल्दा उनीहरूमा कुनै आत्मग्लानी देखिँदैन। विद्यालयका प्रिन्सिपल रबिन दाहालसँग प्रतिक्रिया लिँदा उनको अनुहारमा कुनै गल्ती भाव समेत देखिँदैन थियो।
कस्तो के गर्ने?
अब तपाईँलाई अब तपाईँलाई के गर्ने, नगर्नु भनेको काम गर्नुभयो, यो राज्यले गर्ने दायित्व हो होइन?
ठिक छ त, तपाईँहरूले त्यो त राज्यले गर्ला नि त, राज्यले पठाउला नि त, हामीलाई कारबाही गर्ला नि त राज्यले।
राज्यले राज्य शिक्षा सुन्नु न, शिक्षा विभागमा हामीले चाहिँ समन्वय गरेर आइरहेको छौँ सर। यहाँहरू म अनुगमन समितिको संयोजक हो, बुझ्नुभयो, काठमाडौँको।
ठिक छ त, ठिक छ। शिक्षा विभागले अब हामीलाई के भन्छ हामी त्यही गर्छौँ।
अब तपाईँको यो जफत हुन्छ,
अब नियमले गर्छ भने हामीलाई आपत्ति भएन।
नियमले किन नगर्नु सर नगरपालिकाले?
ठिक छ त, अनि भइसक्यो, त्यसो लामो डिबेटै गरेको छैन मैले।
पशुपति बोक्सलाई बोलाउनु।
नेपाल स्टेसनरी तथा पुस्तक व्यवसायी महासंघ जिल्ला शाखा काठमाडौँको टोलीले केही दिनदेखि अनुगमन गर्ने क्रममा विद्यालयबाटै पुस्तक बिक्री वितरण भइरहेको पाइएको छ। महासंघले सोमबार पनि विद्यालयमै गएर छापा मारेको थियो।
हामी हिजो यो क्षेत्रमा आएका थियौँ। यो क्षेत्रमध्ये 3-4वटा स्कुलहरूमा हामी गयौँ। त्यसमा चाहिँ खासमा समस्या देखिएन। पुस्तक सूची पनि समयमै उपलब्ध गराएको, सूचना बोर्डमा पनि टाँसेको, विद्यार्थी अभिभावकले पनि पुस्तक सूची पाएको, प्राप्त गरेको भन्ने सूचना पायौँ। यो विद्यालयमा संयोगले आउँदाखेरि भित्रैबाट बिक्री वितरण भइरहेको भन्ने सूचना पायौँ। आएर हेर्दा पनि ठ्याक्कै हामीले गतिविधि त्यही पाइसकेपछि आज तपाईँहरूको साथ सपोर्ट लिएर आयौँ।
भर्नाका क्रममा हुने अनियमिततालाई मध्यनजर गर्दै महासंघले विभिन्न विद्यालयमा गएर अनुगमन गरिरहेको छ। तर विद्यालय शिक्षाको सम्पूर्ण अधिकार पाएका स्थानीय तह भने यी सबै व्यथितिमा मौन देखिएको छ। काठमाडौँ महानगरले पनि एउटा सूचना निकालेर खबरदारी गरे पनि अनुगमन गरेर कुनै विद्यालयलाई कारबाही गर्न सकेको छैन।
इलिक्जर एकाडेमी मात्र होइन, उपत्यकाका अधिकांश निजी विद्यालयहरूको दादागिरी चल्ने गरेको छ। कानुनभन्दा माथि आफूलाई राखेर विद्यालयहरूले विद्यालय हाताभित्रै मनोमानी ढङ्गले पाठ्यपुस्तक बेचिरहेका छन्।
काठमाडौँ सहित अन्य प्रमुख सहरहरूमा धमाधम विद्युत वितरण प्रणालीलाई प्रविधि मैत्री एवं अत्याधुनिक बनाउन तार भूमिगत गर्ने काम भइरहेको छ। विद्युत प्राधिकरणले 2076 सालदेखि नै तार भूमिगत गर्ने काम सुरु गरे पनि 4 वर्ष बितिसक्दा समेत भूमिगतको काम सम्पन्न भने भएको छैन। विभिन्न बहाना बनाइरहने प्राधिकरणले अहिलेसम्म 50% मात्र काम सम्पन्न गरेको छ।
यति बेला काठमाडौँ उपत्यकाको रत्नपार्क, कुलेश्वर, बानेश्वर, किर्तिपुर, महाराजगञ्ज, भक्तपुर, ललितपुर लगायतका स्थानमा धमाधम विद्युत तार भूमिगत गर्ने कार्य भइरहेको छ। काठमाडौँको दिल्ली बजार र मैतीदेवी क्षेत्रमा पनि काम भइरहेको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले काठमाडौँ लगायतका सहरका विभिन्न ठाउँमा विद्युत वितरण प्रणालीलाई भूमिगत गर्ने कार्यलाई तीव्रता दिएको छ। सडक विभागले 2076 साल माघमा प्राधिकरणलाई सडक खन्ने अनुमति दिएपछि प्राधिकरणले उपत्यकामा 2076 को फागुनदेखि तार भूमिगत गर्ने काम सुरु गरेको हो। यद्यपि उपत्यकामा अहिलेसम्म जम्मा 50% मात्रै काम सम्पन्न भएको छ। विद्युत प्राधिकरणले भने 6 महिनाभित्र उपत्यकाको तार भूमिगतको बाँकी काम सकिसक्ने लक्ष्य लिएको छ।
अबको लक्ष्य विभिन्न ठाउँमा चाहिँ 6 महिनामै छ है। यो उसभित्र चाहिँ यो बर्खा अगाडि त अझ छिटै र अझ धेरै चाहिँ कामहरू गर्न पर्ने देखिन्छ। 6 महिनाभित्र गर्न सकिन्छ जस्तो हामीहरूलाई लागेको छ। यदि अनुमति आएमा चाहिँ अब यो उसभित्र चाहिँ उपत्यकाभित्र 6 महिना हो।
तार भूमिगत गर्ने प्रयोजनका लागि सडक खन्दा दैनिक सवारी साधन चल्ने सडक र फुटपाथ अस्तव्यस्त बनेका छन्। प्राधिकरणले सडक खन्ने तर बनाउन समन्वय नगर्दा सर्वसाधारणले शास्ति खेपेका छन्। यसमा पनि मेलम्ची खानेपानी आयोजना, सडक विभाग र प्राधिकरण बीचको समन्वय अभावले पनि समस्या थपिदिएको छ। एउटै सडक घरि मेलम्ची खानेपानीको वितरण सञ्जालका लागि खन्ने, घरि तार भूमिगतका लागि खन्ने गर्दा सडकको कन्त बिजोग भएको छ। यसले दुर्घटनाका साथै आगलागीको जोखिम पनि बढाएको छ। विद्युत प्राधिकरणले सबै निकायसँग समन्वय गरिरहेको दावी गर्छ, तर वास्तविकता भने यस्तो देखिँदैन।
अब राम्रै सहयोगहरू त पाइरहेका छौँ है, तर बिस्तारै अब यदि हामीहरूले यसलाई छिटै बरु सकौँ होइन, जतिखेर पनि अब काहीँ न काहीँ काहीँ न काहीँ खनिरहेको जस्तो देखाउनु पनि राम्रो कुरो होइन। यसलाई बरु एउटा चाहिँ बरु अलि दुःख सहौँ, बरु 6 महिना सहौँ। अब त्यो चाहिँ नि अब 2 वर्ष 5 वर्षसम्म किन चाहिँ नि अब सहेर बस्ने।
प्राधिकरणका अनुसार काठमाडौँको रत्नपार्क र महाराजगञ्जमा 70%, कुलेश्वर, बानेश्वर, किर्तिपुर लगायतका स्थानमा 50% काम सकिएको छ। चुच्चेपाटी, चाबहिल, लैनचौर, बालाजु लगायतका स्थानमा भने काम सकिएको छ। भरतपुरमा 60% भन्दा बढी काम सकिएको छ। पोखरामा भने भर्खरै सुरु भएको छ। सडकलाई सुन्दर र सुव्यवस्थित बनाउने उद्देश्यका साथ चाँडै सक्ने गरी थालिएको काम समयमा पूरा नहुँदा सडकहरू झन कुरूप बन्न थालेका छन्। यसर्थ आवश्यक समन्वय र तयारी गरी तोकिएको स्थानमा काम नसके सर्वसाधारणले अझ बढी शास्ति खेप्नुपर्ने देखिन्छ।
त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो एक्सरे मेसिन बिग्रँदा सामान जाँचपास गराउन समस्या भएको भन्दै कार्गो व्यवसायीहरू आन्दोलित भएका छन्। कार्गो एक्सरे मेसिन बिग्रिएको 1.5 महिना हुँदा पनि मर्मत वा नयाँ किन्ने काम नभएको भन्दै उनीहरू सामान निकासी बन्द गरेर आन्दोलित भएका हुन्। मेसिन बिग्रँदा धेरै समस्या भएको र पटक पटक सरकारवालाहरूलाई ध्यानाकर्षण गराउँदा पनि मर्मत नगरिएकाले बाध्य भएर सामान निकासीको काम बन्द गर्नु परेको कार्गो व्यवसायी खेमराज सुवेदीले जानकारी दिए। सामान निकासी जाँचपासको क्रममा समस्या भए पनि नेपाल पारवाहन तथा गोदाम लिमिटेडले व्यवस्था गरिरहेको उनले बताएका छन्।
सेन्सिटिभ ठाउँ हो, योबाट क्लियर भएको सामान एकैचोटि जहाजको होलमा जान्छ। भोलि चाहिँ यहाँ तलमाथि पऱ्यो भने यसको जिम्मेवारी को हो? र यो पारवाहन गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाष्ठ यहाँ तपाईँहरूले देखिहाल्नुभयो। सरकारले लगानी सम्मेलन भनेर ढोङ पिटिरहेछ, व्यवसायको हालत सामान यस्तो अवस्थामा ल्याएको छ। यो कारणले चाहिँ हामीले कुनै पनि सामान चाहिँ हाम्रो रिस्कमा हामी क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने।
एक्सरे मसिन बनाउन वा नयाँ खरिद गर्न आफूहरूले ध्यानाकर्षण गराए पनि बजेट नभएको जवाफ पाएको सुवेदीले बताए। उनले एक्सरे मसिन नबनेसम्म कुनै पनि सामान क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने बताएका छन्।
सांसदहरूले फरक ढंगले शिक्षा प्रदान गर्ने र दक्ष जनशक्ति उत्पादन गर्न सक्नेलाई मात्रै विश्वविद्यालयको सम्बोधन दिनुपर्ने सुझाव दिएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले विश्वविद्यालयको संख्या बढाएर मात्रै केही नहुने भन्दै फरक ढंगले शिक्षा प्रदान गर्न सक्नेलाई मात्रै सम्बोधन दिनुपर्ने सुझाव दिएका हुन्। सांसद प्रदीप पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक औचित्य पुष्टि हुने गरी नआएको बताए। उनले विधेयकमा नै नयाँ विश्वविद्यालय खोल्नुको औचित्य स्पष्ट हुनुपर्ने धारणा व्यक्त गरे।
विश्वविद्यालयको आवश्यकता किन हो? यसले फरक कुरा, फरक विषय, फरक तरिकाबाट कसरी दिन सक्छ? संरचनागत विषय विधेयकभित्र परेको छ, तर यसको सैद्धान्तिक विषय विधेयकभित्र खास यसको औचित्यता पुष्टि हुने गरी यो आएको छैन।
त्यस्तै सांसद प्रेम सुवालले विद्यार्थी भर्ना हुने अवस्था सृजना गर्ने गरी नयाँ विश्वविद्यालय स्थापना गर्नुपर्ने धारणा राखे। उनले सरकारले सम्बोधन दिएका विश्वविद्यालयको अवस्थाका बारेमा पनि जानकारी लिनुपर्ने बताए।
अब भएका विश्वविद्यालयहरूमा कहाँ कहाँ विद्यार्थी कति छन्, अब यस विधेयक तयार पास भएर गएका कुन कुन विश्वविद्यालय चलिरहेको छ कि छैनन्, अब कुन विद्यालय चलिरहेको छ जानकारी भए अब यो शिक्षा समितिमा आज यस्तो यस्तो जानकारी लिएर आएको भनेर हामीलाई जनतालाई पनि भन्न पाउँछौँ।
नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको हो। यसअघि समितिले उक्त विधेयकमा सन्दर्भमा शिक्षाविद, विज्ञ लगायतसँग छलफल गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडितको जन्मदर्ता सम्बन्धी कागजात झिकाउने आदेश दिएको छ। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदर्ता रहेको स्थानीय तहको वडा कार्यालयबाट पीडितले जन्मदर्ताको कागजात बनाउँदा पेश गरेको निवेदनको सकलप्रति झिकाउन आदेश दिएको हो। उच्च अदालतले 2075 पुस 18मा जारी भएको जन्मदर्ताको प्रमाणपत्र पनि पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका छन्। उनले जिल्ला अदालतको फैसला बदर गर्नुपर्ने माग गरेका छन्। पीडित गौशाला 26ले लामिछानेमाथि नाबालिग बलात्कारको आरोपमा थप सजाय हुनुपर्ने माग गरेकी छन्।
नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा सोमबार रौतहट जिल्ला अदालतले पेशी तोके पनि सुनवाई हुन सकेन। रौतहट जिल्ला अदालतका श्रोतेदार उद्धव टोढारीका अनुसार प्रतिवादीका कानुन व्यवसायीका कारण सोमबार उक्त मुद्दा स्थगितको सूचीमा परेको हो। आलम विरुद्धको मुद्दा जिल्ला न्यायाधीश केदारनाथ पौडेलको इजलासमा परेको थियो। नारायण सिंह राजपूतको जाहेरीले आलम शेख सिराजसहित 11 जना विरुद्ध विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दायर मुद्दा लामो समयदेखि अघि बढ्न सकेको छैन।
निर्वाचन आयोगले आजदेखि इलाम र बझाङ बाहेकका जिल्लाहरूमा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली दर्ता सुरु गरेको छ। आयोगले 2080 फागुन 13 गतेको बैठकले आजदेखि प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु गर्ने निर्णय गरेको थियो। आयोगले तोकिए बमोजिमको प्रमाणपत्र लिई मतदाता नामावलीमा नाम दर्ता गराउन आउने नागरिकको फोटोसहितको मतदाता नामावलीको विवरण मतदाता नामावली ऐन 2073 बमोजिम सङ्कलन गर्दै आएको छ। पेसा, व्यवसाय वा अन्य कुनै कारणले आफ्नो स्थायी ठेगाना भन्दा फरक अर्को कुनै जिल्लामा बसोबास गरिरहेको व्यक्तिले नाम दर्ताका लागि आवश्यक प्रमाणसहित प्री रजिस्ट्रेसन प्रणाली मार्फत आवेदन गरेमा त्यस्तो व्यक्तिको स्थायी ठेगानामा रहने गरी बाहिरी जिल्ला मतदाता नामावली सङ्कलनको कार्य साबिकमा झैं प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले गर्ने आयोगले जनाएको छ। कुनै मतदाताले आफ्नो मतदाता नामावलीमा रहेको नाम, ठेगाना, जन्ममिति, नागरिकता सम्बन्धी विवरण, बाबुको नाम, आमाको नाम, पति वा पत्नीको नाम लगायतका विवरणमा रहेको त्रुटि सच्याउनुलाई प्रमाणपत्र निवेदन दिएमा संलग्न प्रमाणको आधारमा निर्वाचन अधिकारीले प्राप्त निवेदनमाथि आवश्यक निर्णय गर्नेछ। कुनै मतदाताको मृत्यु भएमा वा नागरिकता त्याग गरेको वा विवाह वा बसाइसराई गरी मतदाता नामावलीबाट नाम हटाउनका लागि निवेदन प्राप्त भएमा पनि नाम हटाउने सम्बन्धमा जिल्ला निर्वाचन अधिकारीले आवश्यक निर्णय गरी हटाइएका मतदाताको विवरण मतदाता नामावली ऐन बमोजिम अद्यावधिक गर्ने प्रयोजनका लागि प्रत्येक महिना निर्वाचन कार्यालय र सम्बन्धित वडा कार्यालयमा 7 दिनको समय दिई सूचना टाँस गर्ने व्यवस्था समेत मिलाउनेछ।
नेपाल प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका कुख्यात अपराधी शेख नुरुल्ला पक्राउ परेका छन्। रौतहट प्रहरीले देवाही गोनाही नगरपालिका 1 घर भएका 52 वर्षीय शेख नुरुल्लालाई 10 महिनापछि पक्राउ गरेको हो। अपराध क्षेत्रको मास्टरमाइन्डका रूपमा कुख्यात नुरुल्लालाई रौतहटको राजदेवी नगरपालिका 8 लक्ष्मीपुर बेलबिछौवा चोक नजिकैको नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। 2080 जेठ 11 गते मध्यराती 12:30 बजेको समयमा देवाही गोनाही नगरपालिका 1 करोनिया गाउँमा 78 वर्षीय शेख तैयबलाई शेख नुरुल्लाको आदेशमा सोही स्थानका शेख सेराज, शेख सद्दाम भन्ने खलीउल्लाह र भारतीय नागरिक राकेश कुमारले गोली हानी हत्या गरेको प्रहरीको भनाइ छ।
उक्त टोलीले पर्तलास गर्ने क्रममा प्रतिवादीहरूमध्येका जिल्ला रौतहट देवाही गोनाही नगरपालिका वार्ड नम्बर 1 करुणिया टोल बस्ने शेख अब्दुल्लाको छोरा वर्ष 52 शेख नुरुल्लालाई भारतको सिमाना नजिक पर्ने जिल्ला रौतहट राजदेवी नगरपालिका वडा नम्बर 8 बेलबिछुवा चोकमा शङ्कास्पद रूपमा हिँडडुल गरेको अवस्थामा फेला पारी तत्कालै नियन्त्रणमा लिई सम्मानित रौतहट जिल्ला अदालतबाट जारी पक्राउ पुर्जी पक्राउ गरी यस कार्यालयको न्यायिक हिरासतमा राखिएको छ।
शेख सेराज र भारतीय नागरिक राकेश कुमारलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षका लागि कारागारमा छन् भने मुख्य योजनाकार नुरुल्ला र उनका भाइ खलीउल्लाह फरार रहँदै आएका थिए। वृद्ध तैयबको हत्या गराउने मुख्य योजनाकार शेख नुरुल्ला र खलीउल्लाह विरुद्ध गत पुस 16 गते जिल्ला अदालत रौतहटले ज्यान कसुरमा पक्राउ पुर्जी जारी गरेको थियो। गोप्य सूचनाका आधारमा प्रहरीले सीमावर्ती क्षेत्रहरूमा विशेष निगरानी बढाएको र सोही क्रममा आइतबार उनलाई पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ। माधवनारायण नगरपालिका 2 शेख सहिया बजार स्थित हनुमान मन्दिरका 65 वर्षीय पुजारी श्रीराम शाहको हत्यामा समेत शेख मुछिएका छन्।
अब आर्थिक समाचार। बजार मापक नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 16.82 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2006 अङ्कमा झरेको छ। नेप्सेका अनुसार आज कुल 2 अर्ब 79 करोडको कारोबार भएको छ। नेप्सेका अलावा सबै क्षेत्रगत सूचकहरू पनि घटेका छन्। फाइनान्स, होटल, उत्पादन र अन्य समूह 1% भन्दा धेरै घटेको छ। बैंकिङ 8, विकास बैंक 22, फाइनान्स 33, होटल तथा पर्यटन 58, हाइड्रोपावर 24, जीवन बीमा 34, उत्पादन 107, माइक्रोफाइनान्स 20, निर्जीवन बीमा 51, अन्य 23 र व्यापार समूह 10 अङ्कका साथ घटेका छन्। कुल 52 कम्पनीको मूल्य बढ्दा 184 को घटेका छन् भने 8 अङ्कको स्थिर रहेको छ। अब खेलकुद समाचार। ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। नेपालले सोमबार सम्पन्न आफ्नो तेस्रो खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको हो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको हङकङले 17.5 ओभरमा अल आउट हुनुअघि 114 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 12.2 ओभरमा केवल 2 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो।
वर्षाका कारण निर्धारित समयभन्दा ढिलो सुरु भएको खेल 18-18 ओभरमा झारिएको थियो। एसीसी प्रिमियर कपको दोस्रो संस्करणमा नेपालले हात पारेको यो लगातार तेस्रो जित हो। यसअघि नेपाली टोलीले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेटले र दोस्रो खेलमा कतारलाई 32 रनले हराएको थियो। नेपाली टोली 6 अङ्कसहित समूह ए को तालिकाको पहिलो स्थानमा आसीन छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओली नेपाल विवादले सत्ता समीकरण फुट उन्मुख, सरकार जोगाउन प्रचण्डको दौडधुप, वैकल्पिक गठबन्धन बनाउन काङ्ग्रेससहित साना दल आन्तरिक गृह कार्यमा।
मुख्यमन्त्रीमा दुईजनाको दावी परेपछि सुदूरपश्चिम सरकार गठन अन्योलमा, निर्णय लिन प्रदेश प्रमुखलाई सकस। माधवको विद्रोहले अन्य प्रदेश सरकार पनि धरापमा।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु, मुआवजा विवाद कायमै, सवारी चल्न अझै केही समय लाग्ने, राष्ट्रिय गौरवका आयोजना समयमै सक्न प्रधानमन्त्रीको निर्देशन।
भारतीय लोकसभा निर्वाचनका लागि सत्तारूढ भाजपाले सार्वजनिक गर्यो संकल्प पत्र। युवा, महिला, किसान र गरिब प्राथमिकतामा, स्वास्थ्य बीमामा काङ्ग्रेसको जोड।
र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको लगातार तेस्रो जित, हङकङ 8 विकेटले पराजित, कतारले मलेसियालाई हराएपछि एक खेल अगावै नेपाल सेमिफाइनलमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।